नमस्कार, म घायल छिरी। क्रिएटिभ मिडियाको प्रस्तुति र स्रष्टा र सिर्जनाको संयुक्त पहलमा कार्यक्रम स्रष्टा र सिर्जना मार्फत आफ्ना सिर्जनाहरू प्रस्तुत गरिरहेको छु। तपाईहरूले अघिल्लो एपिसोडमा मेरो कविता झोला हेरेर जुन सुझाव सल्लाह दिनुभएको थियो, त्यो सुझाव सल्लाहले उत्साहित भएर मैले दोस्रो कविता लिएर आएको छु। मलाई आशा छ मेरा प्रिय साहित्यिक मनहरू, मलाई आशा छ तपाईहरूले यो कविता हेरेर यसका राम्रा पक्षहरू र नराम्रा पक्षहरू हामीलाई सुझाव दिनुहोला, म आशा गर्दछु। यो कविता मैले ती दिदीहरूलाई समर्पित गर्न चाहे जसले आमाको भूमिका निभाउनु भयो। मैले ती दिदीहरूलाई यो कविता समर्पित गर्न चाहे जसले आफ्नो भाइलाई आफूले खाँदै गरेको भातको गाँस कटाएर भाइलाई खुवाएर भाइलाई हुर्काउनु भयो। ती दिदीहरूप्रति समर्पित गर्न चाहे मेरो कविता। कविताको शीर्षक दिदी। आमाको बाँझोपन मेटाएर पहिलो पटक, आमाको बाँझोपन मेटाएर पहिलो पटक तिमीले यस धरतीमा आँखा उघारेपछि, आमाको बाँझोपन मेटाएर पहिलो पटक तिमीले यस धरतीमा आँखा उघारेपछि आमाले आफूलाई संसारकै सबैभन्दा भाग्यमानी सम्झिए पनि, आमाले आफूलाई संसारकै सबैभन्दा भाग्यमानी सम्झिएको कुरा एकछिन पर राखौँ। छोरा जन्मिएपछि, छोरा जन्माएपछि सिङ्गो टोललाई बोलाएर भोज खुवाउने बाबाको सपनामा एकाएक तुषारापात लागेपछि परिवारको जुठो खाएर हुर्किएको घरको त्यो झक्कले बोकाले समेत दीर्घायुको आङ तनक्क तन्काए थियो रे। परिवारको जुठो खाएर हुर्किएको घरको त्यो झक्कले बोकाले समेत दीर्घायुको आङ तनक्क तन्काए थियो रे। तिमी जन्मिएको धेरै अन्तरालसम्म, तिमी जन्मिएको धेरै अन्तरालसम्म छोरा जन्मिने आशमा तिम्रा धेरै बहिनीहरू गर्भमै नष्ट हुँदाको पीडा सहन नसकेर, तिम्रा धेरै बहिनीहरू गर्भमै नष्ट गराउँदाको पीडा सहन नसकेर पटुकीले घाँटी कसेर यस संसारबाट विश्राम लिन चाहेकी आमा, तिम्रो पोख्चे अनुहारले मृत्युलाई समेत जितेपछि, तिम्रो पोख्चे अनुहारले मृत्युलाई समेत जितेपछि उसले अर्थात् तिम्रो भाइले पहिलो पटक यस धरती देखेको थियो। ऊ जन्मिएपछि सिङ्गो टोलभरि ऊ जन्मिएको खबर पुर्याउन तिमी एक्लै काफी थियौ। तीन खसी मिलेर सिङ्गो टोललाई रङ्गीन बनाई बाबुको सपना पुरा गरे। उसको सुसारे तिमी, उसको सुसारे तिमी सुसारकै कारण स्कुल देखिनौ। उसले पढ्ने अक्षरहरूसँगै तिमी मुस्कुरायौ। ऊ हाँस्दा सँगै हाँस्यौ, ऊ रुँदा सँगै रोयौ। गल्ती गर्ने ऊ सजाय पाउने तिमी। उसलाई जिताउन धेरै पटक आफैलाई हरायौ। तिमी रुँदा संसार जितेको महसुस गर्ने ऊ बदलामा हौसिएर तिम्रो चुल्ठो समाई, बदलामा हौसिएर तिम्रो चुल्ठो समाई आँगनभरि तिमीलाई घिसार्थ्यो। उसको दीर्घायु जीवनको कामना गरी, उसको दीर्घायु जीवनको कामना गरी घरका हरेक दैलोहरूमा ओखर फोरेको बिर्सिएर, घरका हरेक दैलोहरूमा ओखर फोरेको बिर्सिएर, घरका हरेक दैलोहरूमा ओखर फोरेको बिर्सिएर तिम्रो बिहेको कुरा चल्दा भाइलाई छोडेर कहीँ जाँदिन भन्दै भकारीभित्र गएर लुकेर बसेकी तिमीलाई, भकारीभित्र गएर लुकेर बसेकी तिमीलाई खोजेर चुल्ठोमा समाई घिसार्दै ल्याई परिवारको जिम्मा पराईको जिम्मा लगाउने उनै हो, पराईको जिम्मा लगाउने उनै हो। समयसँगै हुर्किएको भाइ, समयसँगै हुर्किएको भाइ पैसाको लागि दौडियो, सुखका लागि सहर रोज्यो। बाबु आमाको अन्तिम संस्कार गर्नसम्म, बाबु आमाको अन्तिम संस्कार गर्नसम्म समय नभएको बाबु आमाको पार्थिव शरीर काँधमा राखी घाटसम्म पुर्याएर दागबत्ती दिन पाउँदा तिम्रा हातहरू मुस्कुराए। पटुकीको भर्याङ चढेर जीवन झार्न खोजेकी आमालाई फुलाउने तिम्रो पोक्चे अनुहार, पटुकीको भर्याङ चढेर जीवन झार्न खोजेकी आमालाई फुलाउने तिम्रो पोक्चे अनुहार। तिमी जन्मिँदा आयु थपिएको त्यो झक्कलेको उमङ्ग, ऊ जन्मिँदा अनाथमै ज्यान गुमाउन पुगेका निर्दोष तीन खसी, ऊ जन्मिँदा अनाथमै ज्यान गुमाउन पुगेका निर्दोष तीन खसी। दीर्घायुको ओखर, संस्कार बदल्ने तिम्रा सिमरिके हातहरू अब फेरि एकपटक, अब फेरि एकपटक समयले थलाएको शरीरलाई व्हिलचेयरमा राखेर, समयले थलाएको शरीरलाई व्हिलचेयरमा राखेर आँगनभरि सम्बन्धका ओखरहरू फोर्न, मनभरि सम्बन्धका गुराँसहरू फुलाउन, समयले थलाएको यो शरीरलाई व्हिलचेयरमा राखेर सहरको एक चोक्टाबाट दिदी तिम्रो भाइ अर्थात् म दिदी सहरको एक चोक्टाबाट म तिम्रो गाउँतर्फ हेरिरहेछु। धन्यवाद।